रबिको बयान खातामा आएको 2 करोड झिकेर चलाएको हुँ, कसले पठायो थाहा भएन। सहकारी ठगी प्रकरणको अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले रुपन्देहीमा लिइएको बयानमा 2 करोड रकम आफ्नो खातामा आएको स्वीकार गरेका छन्। उनले आफ्नो खातामा आएको 2 करोड रकम आफूले झिकेर चलाएको तर सो पैसा कसले र किन पठाएको भन्ने कुरा जानकारी नभएको बताएका छन्। उनको बयानमा संलग्न एक अधिकारीलाई उद्धृत गर्दै स्रोतले भन्यो, रबिले बयानका क्रममा 1 करोड 96 लाख रकम आफ्नो खातामा आएको बताए र चलाएको तर कसले पठाएको भन्ने थाहा नभएको बताए। यसबाट उनले सहकारीको रकम ठगीमा संलग्न भएको भन्ने प्रष्ट भयो, स्रोतले भन्यो। अनुसन्धान र बयानका क्रममा प्रहरीले सम्पत्ति शुद्धिकरण अन्तर्गतको मुद्दामा नयाँ विषय पत्ता लगाएको पनि बताएको छ, तर त्यो विषयलाई प्रहरीले गोप्य नै राखेको छ। उनले नेपालमा बसेर छोटो समयमा नै विदेशमा धेरै पैसा पठाएको तथ्य पनि प्रहरीले पत्ता लगाएको छ। लामिछानेको रुपन्देहीमा 3 दिनको बयान सकिएको छ। पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो र तेस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा उनले सहकारी ठगीमा संलग्न ठाडै अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न रहेका एक अधिकृतका अनुसार उनले सोधिएको सबै प्रश्नमा आफू कुनै पनि सहभागी नभएको बताउँदै आएका थिए। हरेक प्रश्नको सहजै जवाफ दिएका उनी 2 करोडमा भने फुत्किएका थिए। उनलाई आज भैरवाबाट पोखरा लगिनेछ। यसैबीच कास्की प्रहरीले रवि लामिछाने सहित एका घरका नातेदारको बैंक खाता र सम्पत्ति रोक्का गर्न बैंक र सम्बन्धित मालपोत कार्यालयलाई पत्राचार पनि गरेको छ। उनको रुपन्देहीमा बयान सकिएर कास्की ल्याएपछि प्रहरीले अन्य विषयमा थप मुद्दा चलाउने तयारी गरिरहेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि सँगसँगै अगाडि बढाउन लागिरहेको छ।